ल होइन, टोटल गर्ने मेथड के रहेछ त? हामीले ट्रान्जेक्सन रेकर्ड गर्दै जाँदाखेरि सबै ट्रान्जेक्सन सक्यो एउटै पेजमा भने त ठिकै छ, तर कहिलेकाहीँ हामीले गर्दै जाँदाखेरि के गर्नुपर्छ त भन्दाखेरि त्यो पेजमा हाम्रो सबै रेकर्ड गर्न अटेन सकेन भने त्यसलाई के त टोटल गरिदिने, जहाँसम्म सकिन्छ त्यता टोटल गरिदिने, टोटल गरी टोटल सिडी भन्ने, अर्को पेजमा स्टार्ट गर्ने, अर्को पेजमा पनि त्यही जर्नलकै फर्मेट बनाउनु पर्यो, टोटल बिडी गर्ने, अगाडि सिडी गरेको टोटललाई हामीले के त डबल लाइनले क्लोज गर्नुपर्छ। यसलाई प्रोपर क्लोजिङको मेथड भनिन्छ, सिङ्गल लाइनले होइन, डबल लाइनले। अझ हामी अकाउन्टमा त हामी बुकको काम गर्दा के त यसलाई बोल्ड पनि गर्ने गर्छौँ, हामीले कपीमा गर्दा बोल्ड गर्नु भन्दिनँ म, होइन, त्यो गर्नु पर्दैन, तर टोटल सिडी चाहिँ गर्नुपर्छ। टोटल सिडी गरिसके त्यसलाई डबल लाइनले क्लोज गर्ने, एमाउन्टलाई मात्रै। अर्को पेजमा अब बाँकी ट्रान्जेक्सन रेकर्ड गर्नुभन्दा अगाडि पहिले टोटल बिडी गर्ने, अगाडि टोटल सिडी गरेको एमाउन्ट जस्ता तस्तै ल्याउने। अब बाँकी रहेका ट्रान्जेक्सनहरू अब हामी रेकर्ड गर्छौँ। के छ त हेरौँ त, अघि हामी 6 सम्मको भयो, अब मार्च 8 को हामीले गरौँ। मार्च 8मा sold goods to Nikesh for rupees 30,000। March भनेको 3/8, के गर्नुपर्ने सरी ल मार्च 8मा के के हुन्छ हेर्नु त। Sold goods to Nikesh for rupees 30,000।
Sales account to Nikesh account.
यसमा कुन कुन account head of account involve छ?
एउटा सेल्स एकाउन्ट अनि एउटा चाहिँ क्रेडिटर भन्नाले अब निकेश हुन्छ। Sales account to Nikesh account हो।
क्रेडिटर होइन है बिनिसा, डेप्टर हुन्छ, डेप्टर हो, डेप्टरको नामै दिएको छ। ल त्यसै अब के गर्छौँ त, Nikesh account debit to sales account for being जे गरे पनि हुन्छ, for goods sold on credit. कति एमाउन्ट? एमाउन्ट छ 30,000 रहेछ। ल अब यहाँ एज युजुअल पहिले जस्तै एमाउन्ट लेख्दै जान्छौँ। त्यसपछि अब अर्को के छ हेर्नु त, पेड टु युनिसा। ल एमाउन्ट नै छैन यसमा त, के गर्ने?
सर माथि दिया नि
हो, यसले के गर्ने भने यो युनिसा नाम ट्र्याक गर्ने के, माथिको युनिसालाई 19,000 गुड्स पर्चेस गरेर क्रेडिट थियो, त्यो पेमेन्ट गर्न बाँकी छ नि, हो त्यही पेड गरियो भनेको एमाउन्ट यहाँ दिनु परेन। युनिसा माथि छ भने त्यो युनिसा त्योसँग रिलेटेड ट्रान्जेक्सनमा एमाउन्ट कति थियो त्यही हो। त्यसै युनिसालाई पेड गर्दा के हुन्छ होला ल भनौँ त, एउटा पेड भयो क्यास भयो, अर्को युनिसा भयो, Cash real account goes out भयो, पेड हुँदाखेरि क्रेडिट हुन्छ, Unisa is the receiver, so Unisa account debit हुन्छ। 3/9 हो, युनिसा एकाउन्ट डेबिट टु के
Cash account.
Cash account for paid to Unisa. कति माथिको युनिसासँग रिलेटेड ट्रान्जेक्सनमा एमाउन्ट कति छ? 19,000 छ, हो त्यही एमाउन्ट। यसरी एमाउन्ट नदिँदा पनि समस्या त भयो नि त। अब अर्को हेरौँ है, लास्ट ट्रान्जेक्सन छ, यसपछि सकियो। Receive from Nikesh rupees 28,000 in full settlement. ल के भनेको होला यस्तो, निकेशलाई हामीले सेल्स गर्दाखेरि 30,000मा सेल्स गरेको थियौँ मार्च 8मा, उसले 2 दिन पछाडि मार्च 10मा नै उसले पैसा तिर्यो अरे, निकेशबाट रिसिभ भयो अरे 28,000। अनि के हो त 2,000 चाहिँ हामीले के त पैसा आएको छैन, फुल सेटलमेन्ट भनेको के हो, हामीले पाउनुपर्ने एमाउन्ट माथिबाटै ट्र्याक गर्नु पर्यो। फेरि 30,000 पाउनुपर्ने थियो, 28,000 चाहिँ रिसिभ भयो, 2,000 चाहिँ हामीले के हो त इन फुल सेटलमेन्ट भनेको के हो भन्दाखेरि बाँकी पैसा तिर्नु नपर्ने। ल निशललाई मैले सामान बेचेको थिएँ 30,000मा, सर मैले त्यो सामानको पैसा म तिर्न आएँ है, म तिर्छु भने, ल हुन्छ ठिक छ निशल, त्यो 30,000 दिनु पर्दैन, तिमीले छिटै तिर्न आइहाल्यौ, 28,000 दियौ, 2,000 तिमीलाई डिस्काउन्ट भन्ने मैले। त्यो यहाँ इन्भल्भ भएको हेड अफ एकाउन्ट के के भयो त?
क्यास रिसिभ भयो एउटा, क्यास भयो 28,000। अर्को 2,000 डिस्काउन्ट भयो, डिस्काउन्ट एक्सपेन्सेस भयो, डेबिट गर्नु पर्यो। क्यास रिसिभ भयो, क्यास पनि डेबिट गर्नु पर्यो। र निकेशको एकाउन्ट हामीले के गर्नु, 30,000ले घटाउनु पर्यो। अब निकेशसँग पैसा ल्याऊ भन्दै त म जानु भएन नि त, किनभने 28,000 लिएर चाहिँ 2,000 मैले डिस्काउन्ट दिएको भन्ने, अनि फेरि तिमीले त 2,000 दिन बाँकी छ भन्न त मिलेन नि।
30,000।
हो, फुल सेटलमेन्टको मिनिङ नै के हो त, अब बाँकी पैसा तिर्नु नपर्ने भनेको। त्यसै अब यस्तो केसमा हामी के गर्छौँ, 310मा हामी जाउँ, cash account debit, cash account debit, discount allowed account debit, discount allowed account debit to के निकेश एकाउन्ट। अब निकेश is the giver भन्छौँ हामी। निकेशले हामीलाई पैसा दियो, कति दियो, दिन त 28,000 दियो, हामी के भन्छौँ, उसले 30,000 नै दिएको मान्छ। For receive from Nikesh and discount allowed to him. यसरी हामीले क्यास कति रिसिभ गऱ्यौँ, 28,000 हो नि। Cash comes in 28,000, discount allowed expense हो 2,000, एक्सपेन्सेस डेबिट हुने भयो। अनि निकेश चाहिँ गिभर अफ रुपिस 30,000, निकेशले 30,000 नै दिएको मान्नु पर्यो। अब हो, निकेशले तिर्नु पर्ने 30,000 त्यो 30,000 नै दियो। फुल सेटलमेन्टको मिनिङ के हो त, अब बाँकी त छ हो, 2,000 दिएको छैन निकेशले, अब दिनु पनि पर्दैन। फुल सेटलमेन्टको मिनिङ त्यो हो। ल, अब सबै ट्रान्जेक्सन सकिसकेपछि हामीले के त टोटल मात्रै गर्ने। टोटल गर्दा के गर्नु पर्छ त, हेर्ने यो माथिको जुन ब्यालेन्स टोटल बिडी आएको छ नि त्यो सहित अरू सबै जोड्ने। 2,40,000मा 30,000, 19,000, 28,000, 2,000 सबै जोड्ने।
3,19,000।
3,19,000 कि 3,09,000?
19।
19 हो।
ठिक छ, बोथ साइड इक्वल हुनुपर्छ, हुन्छ नि होइन? ल, यहाँसम्ममा केही छ कन्फ्युजन, केही नबुझेको, यो चाहिँ मैले बुझिनँ, यो किन यस्तो गरेको भन्ने छ भने भनौँ।
सो त्यो निकेशको माथि रेकर्ड गरेर अनि फेरि तल रेकर्ड गरेको दुवै किन एड गरा?
यस्तो यो त जर्नलमा त जे जे आउँछ त्यो यहाँ दुईपल्ट आयो तिनपल्ट आयो भन्दैन, हामी सबै नै जर्नलको टोटल गरेर गर्नुपर्छ। यो चाहिँ अघि, यो चाहिँ के हो त, अघि हामीले सामान सेल्स गर्दा क्रेडिटमा सेल्स गर्दाको केसमा हो, अब यो तलको निकेशबाट रिसिभ हुँदाको केसमा हो। यहाँ त यहाँ निकेश डेबिट छ, यहाँ निकेश त क्रेडिट छ नि त, त्यस कारणले हो एमाउन्ट चाहिँ सेम छ, तर यो ट्रान्जेक्सन फरक हो, यो ट्रान्जेक्सन फरक हो। हो, तिमीले भने ठिक हो। यदि निकेशलाई चाहिँ हामीले सामान सेल्स गर्दा क्यास नै आएको थियो भने हामीले एउटै ठाउँमा सकिन्छ, तर क्यास होइन नि त। हामीले त्यो यो रेकर्ड नै के हो त भन्दा यदि त्यस्तै क्रेडिटहरू ट्रान्जेक्सनहरू हुन्छ त्यो भोलि बिर्सिन सक्छ पैसा लिने बेलामा, त्यो नबिर्सियोस् भनेर रेकर्ड राख्ने हो। त्यस कारणले अब जति बेला सेल्स गरियो पैसा आएन त्यति बेला पनि रेकर्ड गर्नु पर्यो, जति बेला ऊबाट क्यास रिसिभ भयो त्यति बेला पनि रेकर्ड गर्नु पर्यो। जति बेला उसले लगेको त्यति बेलै सामान दिएको थियो भने त हामीले दुईपल्ट रेकर्ड राख्नु परेको थिएन। तर अब हाम्रो क्रेडिटमा ट्रान्जेक्सन भइसकेपछि एकपल्ट के हो त सेल्स गर्दा अथवा पर्चेस गर्दा क्रेडिट हुन्छ त्यति बेला, अर्को पेमेन्ट गर्दा अथवा रिसिभ गर्दा फेरि त्यही कुरो रेकर्ड हुन्छ। यो युनिसामा पनि त भएको थियो नि, हेर त युनिसामा पनि अघि भएको थियो नि, यहाँ ए purchase account debit Unisa credit भएको थियो युनिसा। अहिले के हो त युनिसा एकाउन्ट डेबिट हो टु क्यास एकाउन्ट भयो, हुन्छ। यो रिपिट भएको होइन।
सर, यो एलएफको काम चाहिँ के हो?
हजुर,
यो एलएफ भने चाहिँ?
एलएफ भने लेजर फोलियो, लेजरको पेज नम्बर। हामी कुनै बिजनेस फर्ममा प्र्याक्टिकल्ली हामी काम गर्न जान्छौँ भने चाहिँ यसरी जर्नल गरिसकेपछि जर्नलबाट चाहिँ हामीले लेजरमा पोस्टिङ गर्नुपर्ने हुन्छ। हामीले जर्नल पढिसकेपछि जर्नलबाट लेजरमा कसरी पोस्टिङ गर्ने भन्ने पनि म सिकाउँछु। जर्नलबाट लेजरमा पोस्टिङ गर्दा लेजरमा चाहिँ के त पेज नम्बर हुन्छ क्या, यत्रो बुक हुन्छ, त्यो बुकमा चाहिँ विभिन्न पेज हुन्छ, 100, 200, 300 पेजसम्मको हुन्छ। अनि त्यो यो ट्रान्जेक्सन चाहिँ लेजरको कति नम्बर पेज नम्बरमा चढाएको छ। ल यो मान्यो यो के हो 76 पेज नम्बरमा चढाएको छ भने यहाँ 76 लेख्ने। यो युनिसाको एकाउन्ट चाहिँ अर्कै पेजमा हुन्छ, युनिसाको 105 नम्बर पेजमा छ भने 105 नम्बरमा जान्छौँ हामी। अनि यो रेकर्ड कहाँ भएको छ, कुन लेजरमा भएको छ, त्यो आधारमा हामी गर्छौँ। जस्तै युनिसा कहाँ छ, क्यास कहाँ छ, जस्तै यहाँ क्यास छ नि, ल क्यास चाहिँ 22 नम्बरमा छ अरे, क्यास एकाउन्ट बनायो, यहाँ पनि क्यास आएको छ नि, यो पनि क्यास चाहिँ के हो त त्यही 22मै रेकर्ड हुन्छ। त्यो पेज नम्बर भनेको लेजरको पेज नम्बर। अब यहाँ पनि क्यास आयो, यहाँ पनि क्यास आयो भने सबै क्यास चाहिँ एउटै पेजमा त चढ्छ नि, 22मा त चढ्छ नि। अब यहाँ निकेश 76 आयो नि, अब पछाडि फेरि यहाँ निकेशको सँग रिलेटेड आयो भने त्यो कहाँ हो, त्यही 76मै चढेको हुन्छ क्या। अहिले चाहिँ हामीले प्र्याक्टिकल लाइफमा युज हुने कुरो यो चाहिँ अहिले हामी आउँदैन, त्यस कारणले हामी गर्दैनौँ। तर एलएफको मिनिङ के हो, लेजर फोलियो। एलएफ भनेको लेजर फोलियो, लेजर भनेको लेजर एकाउन्ट हो, फोलियो भनेको पेज नम्बर हो। ल यसमा केही छ भने भनौँ। हेर्नु त बिडी भनेको ब्राउट डाउन हो, सिडी भनेको क्यारी डाउन हो। हामीले के गर्यौँ, यो यहाँ बिडी गऱ्यौँ, बिडी भनेको के हो त ब्राउट डाउन ल्याइएको भनेको। यहाँ सिडी गऱ्यौँ, सिडी भनेको के हो क्यारी डाउन हो, लगिएको भनेको। यो भनेको टोटल अर्को पेजमा लगेको भनेको। त्यस कारणले अर्को पेजमा यहाँ ल्याउँदाखेरि यो चाहिँ अघिल्लो पेजबाट ल्याएको भनेको बिडी भनेको ब्राउट डाउन। ल मैले क्वेसन त्यहाँ पोस्ट गरेको होला, क्वेसन हेर्ने जर्नल भौचरको क्वेसन प्रब्लम नम्बर 1। ल हामीले ट्राई गर्नु पर्यो। अब हेर्नु त गर्न सकिने खालकै छ, त्यस्तो खासै केही पनि छैन। ल त ट्राई गरौँ त, यो क्लास वर्क भयो, क्लासमै हामीले बुझाएर सकेर बुझाउनु पर्यो।
सर।
हजुर।
सर एजिएफ नम्बर लेख्नु पर्दैन यसको? हुँदैन।
के नम्बर?
एजिएफ।
एजिएफ नम्बर त गभर्मेन्ट एकाउन्टमा पो हो त, हामी पछाडि पढ्छौँ। एजिएफ नम्बर लेख्नुपर्ने गभर्मेन्ट एकाउन्टमा हो। अहिले हामी त यो कमर्सियल एकाउन्टको केस हो, यो चाहिँ बिजनेस फर्महरूले बनाउने अकाउन्टको केस हो। त्यो एजिएफ नम्बर लेख्ने भने चाहिँ गभर्मेन्ट एकाउन्ट हो, त्यो चाहिँ जर्नल भौचर हो, जर्नल इन्ट्री होइन। त्यसलाई जर्नल भौचर भन्छौँ हामी, त्यहाँ लेख्छौँ, त्यो पनि पढ्नुपर्छ हामीले यहाँ, चिन्ता नगर्ने, हामीले बिस्तारै हामी गर्दैछौँ। के
सर।
के भनेको हो, कसैले केही सोधेको हो?
सर हेडिङ के लेख्नु पर्छ?
हेडिङमा जर्नल इन्ट्रिज लेख्ने त्यति हो।
हेडिङमा जर्नल इन्ट्रिज भनेर लेख्नु पर्यो, त्यो दिन केही लेख्नु पर्दैन अरू।
सर।
हजुर।
गुगल क्लासरुममा यो क्वेसनहरू छ र?
गुगल क्लासरुममा छ।
ए हस्।
गुगल क्लासरुममा छ, रहन्छ भने भनौँ, म फेरि पोस्ट गरिदिउँला, तर छ होला, तल चाहिँ हुनसक्छ।
सर, मेरोमा त देखाएन।
ए हो, त्यसो भए म भरेतिर हालिदिन्छु नि त, हुन्न बेलुकातिर।
हुन्छ सर।
म हेर्छु है त, हेर्छु के रहेछ। त्यो अघिल्लै वर्ष हालेकोले गर्दाखेरि त्यो तल चाहिँ हुनसक्छ, र क्वेसन त मैले सबै हालेको थिएँ। हजुर।
सर, यो शनिबार चाहिँ के के को नोट पठाउनु भन्नुभएको?
शनिबार मैले केही नोट पठाएको छैन।
होइन नि, हामीले चाहिँ के के को पठाउने भन्नु भन्नुभएको छ हिजो।
ए, त्यो त एकाउन्टिङको प्रब्लम सबै सल्भ गर्नु पर्यो, स्याप सहित सबै गरेर चाहिँ पठाउनु पर्यो। ल, मैले जर्नलको अहिलेको क्वेसन मैले हालिदिएँ है, मैले अहिले नै पोस्ट गरिदिइहालेँ, सम्झेको बेला। त्यो क्लास वर्कमा हेर्ने, क्लास वर्कमा छ। हामीलाई सायद नोटिफिकेसन पनि आउँछ नै होला, देखिन्छ होला के छ। क्रिस्टिनाले भनेको होइन, मैले अहिले हालिदिएँ है क्रिस्टिना क्वेसन।
आयो सर।
ल। ल, यो ट्राई गरौँ अनि गरिसकेर मलाई बुझाउने, सबमिट गर्ने, केही कन्फ्युज छ भने सोध्न पनि पाइन्छ।
सर, जनावर 6 को बुझाइदिनु न, paid salary.
Goods Purchase for cash, A paid Salary, A paid salary, paid salary भने क्यास पेड फर स्यालेरी हो।
होइन।
Salary account debit to cash account. Salary expenses nominal एकाउन्टमा expenses debit भयो, cash goes out so credit भयो रियल एकाउन्टमा।
स्यालेरी चाहिँ डेबिटमा अनि क्यास चाहिँ क्रेडिटमा।
स्यालेरी डेबिटमा, क्यास चाहिँ क्रेडिटमा।
सर।
तिम्रो आवाज नै अड्की अड्की आएको छ, के भनेको?
जनवरी।
जनवरी कति?
15।
थ्रीको?
15।
अड्केर आउँछ बोलिने, तिम्रो बुझिएन।
सर, यो लास्टको भनिदिनु न एकचोटि, सोल्ड गुड्स फर आरएस 5,000 वाला।
यो भने गुड्स सोल्ड फर क्यास हो, Cash receive, goods goes out.
Cash to sale होइन सर?
क्यास टु सेल्स हो।
सर, टोटल 2,71,000 आउँछ हो?
2,60,000 हो।
सर, भाइबरमा हेर्नु न।
ल, जनवरी 15को गुड्स सोल्ड अफ रुपिज, यो भनेको सेल्स भयो क्यासमा भनेको, केही नाम दिएको छैन, क्यास क्रेडिट केही भयो क्यास भनेको। भाइबरमा आएको छैन त। ल, आयो आयो। Suraj Shrestha, very good.
Sir.
हजुर।
जनवरी 3को भनिदिनु न।
कतिको?
जनवरी 3को।
क्यास डिपोजिट इन्टु ब्याङ्क भयो भनेको क्यास गोज आउट भयो, ब्याङ्क ब्यालेन्स इन्क्रिज भयो, bank account debit to cash account हुन्छ। ल, भेरी गुड अर्चना। सौगात चाहिँ के हो सौगात तिम्रो?
सर, क्यास चाहिँ क्रेडिट भन्नुभयो होइन?
अँ हो, क्यास क्रेडिट।
सर, मैले पनि पठाएको छु, हेर्नु त।
तिम्रो आएछ निश्चल होइन? मनिष, त्यो रुपिज चाहिँ माथि डेबिट रुपिज देखिसकेपछि त्यो हरेकपल्ट एमाउन्ट लेख्दा रुपिज नलेख्ने है मनिष,